शिक्षाको क्षेत्रमा चाहिँ यहाँले के के कामहरू गर्नु
अब अहिले हामीले शिक्षा क्षेत्रमा
र जनताहरूले चाहिँ स्वास्थ्य सेवा पाउनु?
स्वास्थ्यबाट सुविधाहरू लिइराखेका छन्, पाइराखेका छन्।
अहिले घरमा बच्चा जन्माउने चाहिँ छैन, नो होम डेलिभरी।
छैन सर, त्यस्तो हाम्रो एक नम्बर नो होम डेलिभरी। पहाड पुजी खानु तराई बुझी खानु भन्ने केही उखान हामीले सुनेका पनि छौँ। यो पिरियडमा यस्तो किसिमको सेवा सुविधा दिनुपर्छ भन्ने अब धेरै जसोमा मान्छेमा एउटा जनचेतना छ नै।
आदरणीय दर्शक एवं श्रोतावृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। हामी गाउँ गाउँमा सिंहदरबार केन्द्रित विशेष रेडियो कार्यक्रम र हाम्रो रेडियोको वेबसाइट सुदूर टिभीबाट पनि तपाईँले हामीलाई हेरिरहनु भएको छ र रेडियो सुदूर आवाजबाट सुनिरहनु भएको छ। र हामी यसै क्रममा डोटीको आदर्श गाउँपालिकामा पुगेका छौँ र जहाँ हाम्रो भेट वडा नम्बर 1 का अध्यक्ष नरेस खड्का ज्यूसँग भएको छ। हामी उहाँसँग रहेर उहाँले आफ्नो वडामा के कस्ता कामहरू सञ्चालन गरिरहनु भएको छ लगायतका विषयमा रहेर हामी उहाँसँग कुराकानी गर्नेछौँ। र म सबैभन्दा पहिले यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर सर।
आदर्श गाउँपालिका डोटीको एउटा सुन्दर क्षेत्र, तपाईँ वडा नम्बर 1 को अध्यक्ष, तपाईँको वडा नम्बर 1 मा कुन कुन टोलहरू पर्छन्?
हजुर,
पहिले हामी त्यहाँबाट कुराकानीको सिलसिलालाई अगाडि बढाउँ।
टोलहरू साबिकको 9वटा वडा हो सर हाम्रो। जस्तै टोलहरू माथि सिर्काला, मनेकोट, थाडिया, ककानी अनि चाँसी, सालगाउँ, डुम्राकोट, बेल अनि छरी रहेका केही थुप्रै बस्तीहरू पनि छन् टोलहरू।
लगभग कति जति जनसङ्ख्या छ?
जनसङ्ख्या हाम्रो 4500 त्यति होला सर, 4000 भन्दा माथि छ।
अहिले यहाँले के के कामहरू गर्नुभयो?
काम केही अब खानेपानीहरू भयो, यहाँको अब पोखरीहरू भयो सर, अनि सडकहरू, त्याती कामहरू अब हुँदै आइरहेका छन् भनौँ।
सडक सञ्जालसँग अब सबै मान्छेहरू जोडिन पुगे कि अझै केही बाँकी रह्यो?
बाँकी छ सर थुप्रै। अब मेरो पुरानो साबिकको यो वडा नम्बर 1 चाँसी यता वारीभन्दा अलि टाढा भएकोले त्यहाँ थुप्रै बस्ती पनि भएको, त्यहाँ अलि सडक पुर्याउन अलिक गाह्रै पनि, बजेट पनि सानोतिनो रकमले सम्भव नहुन सक्ने, वडाले पनि सम्बोधन गर्न नसक्ने भएकोले त्यहाँ अलि सडक पुर्याउन अलिक समय लाग्ला जस्तो छ। तैपनि हामी त्यहाँ सडक पुगाउने उसमा तयारीमा छौँ।
कति समय लाग्छ अब?
अब त्यो त लाग्छ सर, अब हरेक सबै योजनाहरू एकैपटक र हरेक काम पनि कुनै एकैचोटि हुन सक्छ भन्ने कुरा सम्भावना छैन। त्यसमा हामी पहल चाहिँ नि म अहिले 2 वर्ष हाम्रो बजेटहरू विनियोजित भयो, जसमा हामीले केही सानातिना योजनाहरूमा थुप्रै अब अहिले भर्खर भर्खरै निर्वाचित भएको पनि र जनताहरूले पनि अब धेरै अपेक्षाहरू राखेको कारणले केही सानातिना योजनाहरूलाई हामीले यसरी सम्पन्न गरेर नै गइराखेका छौँ। अब आगामी वर्षमा केही अब दह्रो किसिमले मानौँ हामी 2-3 वर्ष अब लगातार निरन्तरता त्यो सडकमा दिइनेछ, त्यहाँ त्यसको लागि हामी पहल गर्नेछौँ।
अनि शिक्षाको क्षेत्रमा तपाईँ आइसकेपछि जनताबाट निर्वाचित भएर शिक्षाको क्षेत्रमा चाहिँ यहाँले के के कामहरू गर्नुभयो?
शिक्षा त अब सकभर अब देशभर नै व्यापकै भनौँ, एउटा त्यो अब निजी स्रोतबाट चल्दै आएका विद्यालयहरू पहिला अब 3 क्लासदेखि 5 क्लास त्यस्तै 7-8 गर्दै लिएर 10 क्लाससम्म निजी स्रोतबाट सञ्चालन गर्दै आएका जनसमुदायहरूले अब अहिले हाल आएर त्यसमा अब धेरै समस्या नै देखियो भनौँ। बजेटहरू विनियोजित गर्दाखेरि पनि त तपाईँको भोलि कागजपत्रहरू पनि अब मिलाउनु पर्ने हरेक अब प्राविधिकहरूको पनि समस्या भनौँ त्यसमा अब बजेटहरू गर्दाखेरिको अब त्यतातिर पनि हामीले केही बजेटहरू गत वर्ष विनियोजित गऱ्यौँ। अब अहिले हामीले शिक्षा क्षेत्रमा एकमुष्टै अब गाउँपालिकाको शिक्षा निकायले नै हेरेर त्यहाँको अब विद्यार्थीहरूको जनसङ्ख्याको आधारमा, त्यहाँको भूगोलको आधारले त्यस्तो किसिमले अब बजेटहरू केही अब त्यस्तो विनियोजित गर्ने उसमा गाउँपालिकाबाटै हामीले निर्णय गरेका छौँ सर।
जस्तो वडा अध्यक्षज्यू, तपाईँको वडा यो गाउँपालिकाको सबैभन्दा बढी भनौँ न सडकहरू पुग्न नसकेको, अलिकति विकासबाट अलिकति पछाडि परेको हो कि, जस्तो सडकहरू पनि पुग्न सकेनन् भने अब स्वास्थ्यमा चाहिँ के गर्नु भएको छ?
स्वास्थ्यमा राम्रै छ सर। अब स्वास्थ्य त अहिले जिल्ला स्वास्थ्यबाट पनि एउटा ठुलो भवन निर्माण हुँदैछ। हाम्रो धेरैजसो टोल टोलहरूमा गाउँघर क्लिनिकहरू पनि सम्पन्न भइसकेको छ। स्वास्थ्य कर्मीहरू पनि ले पनि अब राम्रै सेवा प्रदान गरिराखेका छन् अहिले गाउँमा।
बर्थिङ सेन्टरहरू पनि सञ्चालनमा छ।
हजुर छ सर।
र जनताहरूले चाहिँ स्वास्थ्य सेवा पाउन
स्वास्थ्यबाट सुविस्ताहरू लिइराखेका छन्, पाइराखेका छन्, त्यहाँबाट वञ्चितहरू छैनन्। राम्रो छ स्वास्थ्य क्षेत्र
कुनै समयमा घरमै बच्चा जन्माउने महिलाहरू पनि अहिले स्वास्थ्य संस्थामै आएर सहज रूपले बच्चा जन्माउन सकिरहेका छन्।
बिल्कुल।
अहिले घरमा बच्चा जन्माउने चाहिँ छैन, नो होम डेलिभरी।
छैन सर त्यस्तो। हाम्रो एक नम्बर नो होम डेलिभरी हामीले पूर्ण सुत्केरी पनि घोषणा गरिसक्यौँ सर। हाम्रो एक नम्बर वडामा स्वास्थ्यमा सुत्केरी हुने त्यो पनि घरमा बच्चा पाउने त्यस्तो छैन, स्वास्थ्यमा आएर नै।
यहाँले नो होम डेलिभरी, घरमा बच्चा जन्माउन परेन, अब पूर्ण रूपले चाहिँ स्वास्थ्य संस्थामै जन्माउने भनेर घोषणा गर्नुभयो। यसबाहेकका अन्य कार्यक्रमहरू, यस्तै खालका अरू कार्यक्रमहरू के गर्नुभएको छ?
पूर्ण खोपयुक्त कार्यक्रम भयो। खोपयुक्त पनि हामीले वडा नम्बर 1मा घोषणा गरिसक्यौँ। अनि त्यो डेलिभरी पूर्ण सुत्केरीको भयो। अनि अब जनताहरूलाई दिने राहतहरू अब टोलमा गएर गाउँघर क्लिनिकमा गएर स्वास्थ्य कर्मीहरूले राम्रै सेवा दिइराखेका छन्।
जस्तो अध्यक्षज्यू, यहाँ जननिर्वाचित हुनुहुन्छ र तपाईँले चुनावका बेलामा पनि यहाँ थुप्रै प्रकारका समस्याहरू थिए। अहिले पो बल्ल केही सडकहरूको सञ्जालहरू बिस्तारै बिस्तारै पुगेर मान्छेहरू एकअर्कासँग जोडिन पुगेको अवस्था हो। हिजोका दिनमा यति पनि थिएन र भएको पनि त्यति गुणस्तरीय थिएन। सानो बजेटले चाहिँ धेरै कुराहरू जिल्लाले चलाउनु पर्ने अवस्था थियो। तपाईँले निर्वाचित हुनुभन्दा पहिले तपाईँको वडाको अवस्था के थियो?
वडाको अवस्था अब त्यही हो, अब कामकाजहरू त्यही जनताहरूलाई धेरै मार्का थियो। एउटा जन्म दर्ता गर्न जाउँ कसैले भोलि कुनै एउटा मालपोत तिरेर पनि काम गरौँ भने सचिवहरूलाई खोज्नुपर्ने अवस्था, जिल्ला धाउनुपर्ने अवस्था, त्यस्तो अवस्था थियो। अहिले जनताहरूले घर दैलोमै नजिकै आएर, म त एउटा आफ्नो घर नजिकै पनि अफिस भएकोले जनताहरूले पनि त्यहाँनिर अध्यक्षको घर छ भनेर पनि बिहान 8 बजीदेखि आएर पनि घरैमा पनि मैले यस्तो किसिमले सेवा सुविधा दिएको छु। राति 5-6 बजेसम्म पनि, बेलुकासम्म पनि त्यसरी जनताहरूले सेवा सुविधा दिइराखेका छन्, सन्तुष्टि छन् सर।
जे होस्, अब भनौँ न त्यति एउटा सामान्य कामको लागि पनि जिल्लामा पुग्नु पर्थ्यो होइन, त्यो कुराहरूबाट उनीहरूले चाहिँ छुटकारा पाएका छन् र केही कुराहरू तपाईँलाई गुनासो राख्ने ठाउँहरू पनि पाएका छन्, यो गरिदिनु पर्यो त्यो गरिदिनु पर्यो भन्न पाएका छन्।
हजुर हजुर, त्यस्तो भएर छुटकारा पाएका छन्।
अनि उनीहरूको योजनालाई चाहिँ तपाईँले कसरी छनौट गर्ने गर्नुभएको छ, यो उनीहरूको योजनाको छनौटको तरिकाको बारेमा बताइदिनुहोस् न।
योजना त प्रत्येक अब वडा नम्बर 1 एउटा छरिएर पनि रहेको बस्ती, भूगोलको हाम्रो यो आदर्श गाउँपालिकामा भूगोलको कारणले पनि एउटा जनसङ्ख्या पनि अलिक ठुलो भएको कारणले अब आफ्ना इच्छा आकाङ्क्षाहरू त थुप्रै जनताहरूले राखेका छन्। केही अब सबै इच्छा आकाङ्क्षालाई एकैचोटि समेट्न नसके पनि उहाँहरूलाई बिस्तारै बिस्तारै उहाँका योजनाहरूलाई बिस्तारै अगाडि बढाएर लगिँदैछन्। आगामी दिनहरूमा पनि नपुगेको ठाउँमा कुनै सेवा सुविधाबाट वञ्चित भएको टोलहरूमा पनि त्यहाँ सेवा सुविधा हुनेछ भन्ने मैले आशा राखेको छु।
आगामी दिनमा के गर्दै हुनुहुन्छ?
अब आगामी दिनमा पनि छन् सर, थुप्रै छन्। हाम्रो वडा नम्बर साबीको 1 नम्बर वडा चाँसी भन्ने ठाउँमा त्यहाँ पानीको सुविस्ता छ, त्यहाँ थुप्रै केही पोखरीहरू, त्यहाँको कृषकहरूलाई केही राहत दिनुपर्ने, त्यहाँ पोखरीहरूको व्यवस्था गर्नुपर्ने, त्यहाँ सिँचाइको लागि नहरको व्यवस्था गर्नुपर्ने छ। त्यहाँका जनताहरूलाई हाम्रो यो गाउँपालिका वडामा आउनुको लागि अति गाह्रो छ। त्यहाँका अनि चाँसीतिरको त्यहाँ एउटा आधारभूत विद्यालय छ, त्यहाँदेखि हाम्रो यो बाँसकानीमा आउनुको लागि त्यहाँको बच्चाहरूलाई 1-1.5 घन्टा नै लाग्छ। त्यो ठाउँमा पनि एउटा हामीले अब क्लास थप 6, 7, 8 सम्म सञ्चालन गर्ने मैले चाँसीमा त्यो ऊ राखेको छु, मैले योजना बनाएको छु आफ्नो। र त्यो चाँसीमा जाने एउटा रोडहरू पनि अब काम कतातिरबाट हुन्छ, हामीले प्रदेशतिरबाट हुन्छ कि अथवा गाउँपालिकाबाट हुन्छ कि, मैले त्यसको लागि कामहरू अगाडि बढाउने कोसिस गरेको छु।
आधारभूतसम्म चाहिँ बनाउनुहुन्छ यहाँले।
हजुर, बनाउन आधारभूत समस्या
उनीहरूले पढ्नलाई 1-1.5 घन्टै हिँड्नुपर्छ, त्यो बाध्यता पनि अलिकति कम हुनसक्छ तपाईँहरूले त्यो गर्नुभयो भने।
हिँड्नुपर्छ सर। हजुर हजुर।
गाउँपालिकासँग आफ्नो स्काइभेटर नभएर पनि समस्या हो यो सडकको लागि।
केही त्यस्तो पनि छ सर भनौँ। अब के अब गाउँपालिकाबाट पनि अब हामीले आगामी दिनमा गाउँपालिकाकै बजेटबाट पनि त्यहीँबाट तेलसेल हालेर त्यहीँ रकमहरू कटौती गरेर पनि जनताहरूलाई सेवा सुविधा दिनुको लागि गरेर सोचेका थियौँ। गाउँपालिकासँग नभएर पनि हो एउटा कारण, अलि ढिला हुनुको कारण पनि।
अब जस्तो एउटा कुरा म यहाँनिर जोड्न चाहेँ कि हाम्रो सुदूरपश्चिम नै भनौँ, खास गरेर विगत लामो समयदेखि विभिन्न प्रकारका सामाजिक विकृति विसङ्गति र त्यसलाई सामाजिक कुसंस्कारको कुरा गरौँ होइन, यस्तो जातीय विभेदका कुराहरू, छाउपडीका कुराहरू, यस्ता थुप्रै कुराहरूबाट चाहिँ एउटा पिल्सिएको अवस्थामा छ अझै पनि। र त्यसलाई न्यूनीकरण गर्नका लागि पनि त्यस्ता सामाजिक कार्यक्रमका लागि पनि स्थानीय सरकारको भूमिका हुन आउँछ। सञ्चार माध्यमहरूसँगको मैत्रीपूर्ण सम्बन्धका कुराहरू होस्, चाहे सूचना दिने कुराहरू होस्, यस्ता कुराहरूमा चाहिँ हाम्रो वडा नम्बर 1 को अध्यक्षज्यू तपाईँ कस्तो हुनुहुन्छ?
त्यसमा अब छाउपडी प्रथा केही समाजमा चल्दै आएका विकृतिहरू छन् नै भनौँ। अब यो त हाम्रो यो पहाड के भन्छ सर, पहाड पुजी खानु तराई बुझी खानु भन्ने केही उखान हामीले सुनेका पनि छौँ। त्यो कारणले पनि अब त्यसलाई अलि अहिले निर्मूल हुनसक्छ र गर्न सक्छौँ भन्ने पक्षमा पनि सक्दैनौँ सर हामीहरू पनि। अब जहाँसम्म लाग्छ अब पहिलेको जस्तो उहाँहरूको महिलाहरूलाई तपाईँको खानादेखि लिएर बस्नदेखि लिएर असुविधाको कारण भनौँ न गाईको भैँसीको गोठमा बस्ने त्यस्तो अवस्था थियो। त्यो अवस्थाहरू अब जहाँसम्म छ छैन। अब हरेक व्यक्तिहरू हरेक परिवारमा छोरीबेटीहरू पनि एउटा शिक्षितको कारणले अब हामीले यस्तो लगाउनु पर्छ, यो अवस्थामा यस्तो चिज खानुपर्छ र हामीले पनि हर घरको पुरुषले पनि कसैले पनि तब सासू ससुराहरूको श्रीमानले पनि यो पिरियडमा यस्तो किसिमको सेवा सुविधा दिनुपर्छ भन्ने अब धेरै जसोमा मान्छेमा एउटा जनचेतना छ नै। त्यहाँबाट अलिकता केही बिस्तारै किसिमले केही परिवर्तन होला त्यसमा। अहिले तुरुन्तै त्यसैमा अब हामी कुनै पनि त्यसमा गर्न सक्छौँ भन्ने अब त्यस्तो छैन, बिस्तारै त्यसलाई पनि गर्न सकिन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु, आफ्नो अमूल्य समय दिनुभयो यसका लागि यहाँलाई।
धन्यवाद हजुरले पनि मलाई छैन हजुरले पनि दुई कुरा राख्न दिने मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अनि अन्त्यमा के भन्नु छ?